स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत सेयर बजारमा जुन नयाँ रेकर्ड कायम भइरहेको छ दिन प्रतिदिन र झण्डै आज जुन एक दर्जन कम्पनीको मूल्य चाहिँ 10%ले बढेको छ, यसको बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, आज सोमबार पनि सेयर बजारमा नयाँ रेकर्ड बनेको छ। यस दिन बजारको परिसूचक नेप्से 20.71 अङ्कले बढेर 2759 अङ्कमा पुगेको छ, जुन अहिलेसम्मकै उच्च अङ्क रहेको छ। यसै गरी आजको दिन चाहिँ कारोबार रकम अघिल्लो दिनको तुलनामा केही घटेको छ। अघिल्लो दिन 10 अर्ब 40 करोडको कारोबार भएकोमा यस दिन 9 अर्ब 57 करोड रुपैयाँको सेयर किनबेच भएको छ। होटल तथा पर्यटन समूह 12, उत्पादन 43 र विकास बैंक समूह 1 अङ्क मुनि रातो रहे। यी बाहेकका सबै समूह आज बढेका छन्। ब्याङ्किङ 9, व्यापार 7, जलविद्युत 68, फाइनान्स 12, निर्जीवन बिमा 39, अन्य 57, माइक्रो फाइनान्स 15 र जीवन बिमा समूह 118 अङ्कले बढेका छन्। यस दिन 11 कम्पनीको मूल्य 10%ले बढेको छ। रुरु जलविद्युत परियोजना, समता माइक्रो फाइनान्स, राधी विद्युत, कर्पोरेट डेभलपमेन्ट, प्रोग्रेसिभ फाइनान्स, गुराँस लघुवित्त, Varun hydro power, Panchakanya my hydro power, Nepal finance, Ridi hydro power, Khani Khola हाइड्रोको मूल्य 9.5% भन्दा धेरैले बढेको हो। घटेका कम्पनीको मूल्य गिरावट 2% भन्दा तल खुम्चिएको छ। विशाल बजार कम्पनीको मूल्य 1.9%ले घटेको छ। यसै गरी आज पुनर्बिमा कम्पनीको सबैभन्दा बढी 66 करोडको सेयर किनबेच भयो भने मूल्य स्थिर रह्यो। नेपाल टेलिकमको 42 करोड रुपैयाँ बराबरको कारोबार भयो भने मूल्य करिब 5%ले बढेर 1404 रुपैयाँ पुगेको छ। शिखर इन्सुरेन्सको 31 करोडको कारोबार हुँदा मूल्य 4%ले बढेर 2220 रुपैयाँ कायम भएको छ। अरुण काबेली र माथिल्लो तामाकोशी पनि कारोबारका आधारमा उत्कृष्ट 5 भित्र पर्न सफल भयो। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।